भनौँ।
अँ।
मेरो नाउँ ज्ञानबहादुर रोकाया हो।
उम्,
ठुलो स्वर।
उम्,
वार्ड नम्बर 5 हो, पडीकोट हो घर, होइन।
उम्, उम्, उम्,
यही पाला भैँसो मैले लिएको लिएन, यहीँ औलै राखेँ।
अँ,
असाढका 20-22 गते भैँसो पियाएको हो।
उम्,
थोका नाम
उत्थ असाढका लास्ट लास्ट भैँसो पिया, त्यत्थको अहौजसम्म मैले 8-10 हजारको छाइँ बेचेँ, 2 हजारको घिउ बेचेँ।
उम्, उम्, उम्,
आउँदा म जेठ आएको, जेठ लागेको हुँ यहाँ काम गर्न।
उम्,
जेठबाट यो अहौज बुढा मैले 25-26 हजारको जति कमाइ भयो मेरा यहाँ चौडो बसीबाट, होइन।
उम्, उम्,
लिएको पैसा यो कहाँ हुने थियो मेरा, झिक 25-26 हजार ऋण पनि लाग्ने थियो।
उम्,
खाम त्यहीँबाटी गर्दछौँ, त्यही भैँसैबाटी भन्नु पऱ्यो।
उम्,
अरू नुन तरकारी सब त्यहीँमाथि भइआएको छ यो त।
मेरो केटा हो नि।
उम्। त अरू लेक भैँसा लिनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब लिएको भैँसा राख्नेलाई अब यहीँ औलै राखौँ भाइ, यो हुँदछ, यति कमाइ हुँदछ।
उम्,
लिएको दिया पोर्सो पनि खेर जान्छ,
उम्,
मोबाइल पनि पर्दैन त।
दही छाइ पनि खेरै जान्छ।
उम्,
खानासम्म खान्छौँ, नत्र सुकिरो हुँदा साथ खाडा फाल्छौँ, होइन।
उम्, अँ,
यहाँ त न काहीँ खाडा फाल्नु न काहीँ, जति खायो खायो, सिधो तल घटपुना बजार, यहीँ कालादेव बजार, लिलाहैन बजार, त्यहाँ दिएपछि फकत भइजान्छ।
उम्, उम्। अनि भैँसा गर्न घाँसपात कतिको पाउनुहुन्छ? लेक दिए त प्रशस्त घाँस होला नि, के छ?
लिएको दियो त घाँस बढी हुन्छ यहाँ। अब घाँस यहाँ पनि आफूले काहीँ नभए किनेपछि आफूले थुनेपछि पनि यहाँ पनि घाँस तमान पाइँदैन।
अब अझ भैँसी दुध कहिलेसम्म दिन्छ अनि?
भैँसी दुध अब बुढा वर्षसम्म यस्तोको असाढ जेठो असाढसम्म दिन्छ, अझ दिन्छ।
दिन्छ। अब के गर्न चाहनुहुन्छ अनि चाहिँ अहिले कति माना दुध दिन्छ भैँसी एक छाकमा
अहिले त न थाकेर क्या छ, 2 महिना जति छ अब अहिले।
अहिले? अब के विचार छ, त्यही भैँसी राख्ने विचार छ कि अनि भैँसी किनेर चाहिँ यसो दुध अझ व्यापार बढाउने विचार छ तपाईँको?
म भैँसी किन्ने अझ
अझ कति हजारसम्मको भैँसी किन्नुहुन्छ अहिले?
मामुलीमा 50-60 हजारको किन्ने हिसाब छ।
पहिला अनि त्यतिको भैँसो किन्थ्यो कि किन्दैन?
पहिला कहाँ किन्दथे, पहिला त ज्यादै मसँग बढ्यो भने 30-40 हजारको किन्दा थिएन, तर 20,000 15 हजारले पनि पाइँदा थियो अहिले।
किन अब? ए,
अब त 60 70 80 नभए भैँसै दिँदैन। अब
त्यसो भने यी चाहिँ खर्क लिने गोठालाहरूलाई तपाईँ चाहिँ अब घरै राख भाइ बिना मयल पोर्सो पनि काम लाग्छ, अरू के अरे?
दुध दही पनि काम लाग्छ, घिउ पनि काम लाग्छ।
अघिल्ला वर्षमा तपाईँ घिउ मात्रै बेच्नुहुन्छ कि दही दुध पनि बेच्नुहुन्थ्यो?
घिउ मात्रै बेच्दथेँ पहिला।
अनि के हुँदो रहेछ, घिउबाट फाइदा हुँदो रहेछ कि अनि दही दुधबाट?
दही दुधबाट छाइँबाट फाइदा हुन्छ।
एक छाकमा तपाईँको कति रुपियाँ हुन्थ्यो? तपाईँ कहाँ लिनुहुन्थ्यो?
म घटमुना लिन्छु हजुर,
कति लिनुहुन्थ्यो? कति लिटर छाइ लिनुहुन्थ्यो?
म 10 लिटर छाइ लिँदैछु हजुर।
10 लिटर लिनुहुन्थ्यो। एक लिटरको कति?
1 लिटरको कति हुँदैछ यो बोतलको 40 रुपियाँ हुन्छ। अब लिटर लिटर म थाहा पाउँदैन,
एक बोतल छाइ बेचेपछि 40 रुपियाँ।
40 रुपियाँ हुन्छ।
ए, अनि महिनामा कति सरदर कति हजार रुपियाँ कमाउनु भयो तपाईँले एक महिनामा?
हो। अब महिनाको हिसाब क्या, अब 3 महिना भयो भनौँ, असाढ 1 साउन 2 भदौ, असाढ नगर्नु साउन 1 भदौ 2 अहौज 3 महिना, 3 महिनामा लगभग 8-10 हजार जति छाइ भयो।
तपाईँ दिन बिराएर जानुहुन्थ्यो कि दिनदिनै जानुहुन्थ्यो
नाइ 6 दिनको 5 दिनको जाँदैछ हजुर।
छाइ?
हो,
बजार छाइ किन्ने मान्छेहरू प्रशस्तै पाउँछ कि त त्यो छाइ लिएर बेकारमा ल्यायो भन्ने जस्तो हुँदैन हो?
तमान्छन् नाइ नाइ नाइ, मेरा त 3 जना मात्रै छन् हजुर। एक परि पाउडरकी छोरी क्या भन्यो सीता, एक जनक जैदे उपाध्यक्षको जेठाजु, एक शङ्कर धामी भन्ने हाल हजुर।
अँ, ग्राहक। अँ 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 ए अँ।
ती 3 जना मात्रै छन् हजुर, बढी मेरा ग्राहक।
अहिले पनि तपाईँ जानुहुन्छ? आज भोलि?
जान्छु,
आज अब कहिले जानुहुन्छ भोलि?
पर्सि निपर्सि जान्छु हजुर।
ए, त्यसो भने अब चाहिँ तपाईँले चाहिँ अब यो लेक लिनुभन्दा भैँसीलाई यहाँ राख्ने, अझ राम्रो खालको भैँसी दुध दिने खालको किन्नुहुन्छ।
हजुर
पहिला चाहिँ अब त्यो 20-25 हजारको पनि धेरै भयो, अब दुध दही खेर गयो भन्नुहुन्थ्यो होइन, घिउ मात्रै बिक्री गर्नुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ जे होस् अब तपाईँले चाहिँ दही पनि बेच्नुहुन्छ, दुध पनि बेच्नुहुन्छ, अनि छाइ मही पनि बेच्नुहुन्छ, घिउ पनि बेच्नुहुन्छ। अनि जे होस् घिउभन्दा चाहिँ दही महीबाट चाहिँ फाइदा हुँदो रहेछ तपाईँको विचारमा।
सब बेच्छु। हजुर हजुर हजुर,
ल धन्यवाद। त अरूलाई पनि त्यही भन्न चाहनुहुन्छ?
भन्छु भन्छु हजुर।
अब खर्क नलिउँ। हो।
मेरा साथीहरूलाई जो अब यहीँ राख्ने भैँसा छन् न, पुजारी दाई, भिटाघरी दाई, खैरिया, तिनीहरूलाई पनि म जानकारी गर्छु।
अँ अँ
माने मान्छन्, नमाने म के गर्ने हजुर।
ठिक छ, देखाउँदै जान्छु। ल धन्यवाद। हस्।